आजको लागि चाहिँ यात्रा गरियो हामीले। अब कहाँ रे भाइ, कमल पोखरी हुन्छ कि कहाँ हुन्छ, आनन्दसँगले जाने हो।
हामी अहिले नक्सल जान्न।
ए नक्सल जान्ला हामी होइन, नक्सल गएर चाहिँ अब के के गरेर आउनुपर्ने हो, जे जे गर्नुपर्ने हो, हामी नक्सलको लागि हिँडेका छौँ। एउटा दुल्हाको जुत्ता किन्नु मन लागेको छ मलाई पनि, दुल्हा दुल्हा हेरौँ पाएछ भने किन्ने,
दुल्ला दुल्ला the factory किनेको
पाएछ भने किन्ने।
अहमद दुल्ला दाइको।
अहमद दुल्ला दाइको जाँदैछौँ हामी, हेरौँ के हुन्छ। हामी अब भरबटी आउनु लागेको छौँ। जुन भरबटी चाहिँ पहिला जलेको थियो, सबभन्दा बढी जल्ने भनेको यो पनि पर्छ एउटा।
यो त झरेको पनि हो।
यो त झरेको पनि होइन।
हामी यो चाहिँ हाँडीगाउँको बाटो आएको।
ल यो चाहिँ नक्सल आयो आयो आयो, अब सबै बेरेर राखिदिएको छ अहिले चाहिँ, पुरा यस्तो बनाएर राखेको छ। त्यसलाई एकदम नराम्रो तरिकाले
यो त नयाँ हो, पुरानो त उता छ।
ऊ त्यहाँ अगाडि यो चाहिँ नयाँ बनाउँदो रहेछ, अगाडिपट्टि बनाउँदो रहेछ, यहाँनिर सँगै बनाइरहेको छ।
यो नयाँ हो क्या?
त्यसको ठ्याक्कै उतापट्टि गयो, आमामामा पुरै भत्किएको छ ल, यसरी गएको छ ल। टिकटक जेन्जीको करामत।
कता छ त दुल्ला दाइको?
ए दुल्ला कता, हामी दुल्ला खोज्दै थियौँ कि भरबटी चाहिँ नक्सल चोक हो। अब हामी कता जाने भनेर यहाँ खोज्दैछौँ। यहाँ रहेछ दुल्हा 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 दुल्लामा आइपुग्यौँ, तर यहाँ त पार्किङ छैन क्या दुल्ला। अब हामी एउटा दुल्लामा नपाएर अर्को दुल्लामा जाँदैछौँ। अब हामीले यो कारे भाइ नपाएको,
हामीले नपाएको त
कारे नक्सलमा, नक्सल दुल्लामा पाइएन हामीले।
हामीले नपाएको नक्सलमा
अब हामी कमल पोखरीको दुल्ला जाँदैछौँ, किनकि मन परिहाल्यो, मन परेपछि लिनै पऱ्यो, परेन?
पर।
मन परेको जुत्ता वा जुत्ता नभए खाली खुट्टा ठिक जाने।
हो,
नेपालमा देशको विकास चाहिँ राम्रो भएको रहेछ, बाटो बाटोघाटो चाहिँ राम्रो बनेको रहेछ।
हिल्टन होटल, हिल्टन होटल, हिल्टन होटल, हिल्टन हो, हिल्टन, हिल्टन
के हो हिल्टन, ए हिल्टन होटल पनि आइपुग्यो हामी यहाँ।
जलाएको छ देख्दैन?
जलाएको हेर, यस्तोरै जलाएको चाहिँ हिल्टन होटल यार, आम्मा खतरा रहेछ, यो पनि जलाएको होला हिल्टन। किन जलाएकाहरू बच्चाहरूले। अब चला जाँदैछौँ अहिले चाहिँ। हिल्टन पनि क्रस लाग्यो, त यता नहेरे उता हेरेर कुरा है। अब फेरि जाँदैछौँ हामी, जाँदैछौँ अहिले कमल पोखरी जाँदैछौँ।
यो कमल पोखरी
बाटोबाट यस्ता यस्ता घरहरू बिल्डिङहरू के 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 बनाएर छन् यार। यो त विकास चाहिँ धेरै गरेको रहेछ यार। जुन बेला म यहाँ थिएँ त्यो बेलामा केही पनि थिएन, अहिले म फर्किँदाखेरि मैले नचिन्ने ठाउँ भइसकेको रहेछ।
काठमाडौँ, काठमाडौँ महानगर हो नि त यो।
दुल्ला भेट्यो भने किनिहाल्ने हो। पछाडिमा हामी कति ठाउँमा घुमेर आयौँ, 4 ठाउँ 5 ठाउँ घुमेर गइयो। 5 ठाउँ हिँड्दाखेरि पनि जुत्ता पाइएन होइन, जुन खोजेको त्यो जुत्ता पाइएन पनि।
तिन ठाउँ, तिन ठाउँ
अब फेरि फर्किँदैछौँ हामी अब हार खाएर। ल हाम्रो यताको बाटाहरू कमलादीको भित्रपट्टिको बाटो, कमलादी छिर्दैछौँ।
MIT school.
Model institute technology.
ए मेरो साथीहरू यहीँ पढ्छ, मेरो साथीहरू यहीँ पढ्छ कि
ए
प्रज्ञा भवन
नेपाल प्रज्ञा भवन भनेको यही हो। तर बाटो चाहिँ धेरै क्लिन सफा एकदम, न धुलो धुवा धुवा न केही छ। प्रायः जसो ब्याङ्कहरूको हेड अफिस चाहिँ यहीँ पर्छ कि।
के पाउँछ
ओहो देखेको छैन हिँड्न यस्तो यस्तो ठाउँहरू यहाँनिर।
पछाडि स्काई
अब हामी घन्टाघरतिर पुग्न आँट्यौँ। हामी अब घन्टेघरमा पुग्न आँटेका हौँ।
घन्टा गरेको छ त।
त्रिचन्द्र कलेज अहिले घन्टाघर चाहिँ पाउँदो रहेछ यहाँनिर। अब कहिले बनाइसक्ने हो बाटो यस्तो रहेछ। ठाउँ त्रिचन्द्र कलेज नियम चाहिँ पालना हुँदो रहेछ यहाँ पनि अहिले चाहिँ ठाउँ ठाउँमा।
जाउँ न,
जाउँ जाउँ
के अरे न्यु स्टाइल भने जस्तो जुत्ता पाइन्छ त्यहाँ, भने जस्तो
त्यहाँ कहाँ जान्छ के ओके हिँड भाइ। यो धेरै पुरानो आएको छ पुल हो यहाँको।
तिनवटा क्वालिटीमा पाइन्छ, भने जस्तो पाइन्छ।
ओके ओके छ त।
एनबीकै पाइन्छ कि? मैले भनेको थिएँ नि मेरो असममा मेरो अर्को जुत्ता किन्ने ठाउँ छ भनेर, हो त्यही हो कि।
ल त्यहीँ जाउँ त्यहीँ।
जुत्ता लुगा सबै पाइन्छ त्यहाँ, नेपालको नम्बर 1 हो।
ल यो चाहिँ धेरै पुरानो बस पार्कमा पहिला हामी यहाँ बस्थ्यौँ। यस्तो चेन्ज भएछ यो बस पार्कलाई, घर बनाएको छ अहिले। भुटुटी मण्डप नखिचिकन अघि नखिची आएको रहेछ। लाइट त नि साह्रो साह्रै भयो।
धरहरा आइपुग्यौँ हामी।
धरहरा आइपुग्यो हामी चाहिँ। अब इनड्राइभले पनि बाटो सेकिदिनु भयो। यो चाहिँ धरहरा हो, धरहराको बाटो यो, धरहराको पार्कभित्र।
इनड्राइभ यसरी स्टिकर टाँसेको होइन, यिनीहरूले 5000 पाउँछ महिनाको 5000।
ल अनि
अनि याङ्गोको टाँस्यो भने महिनाको 8000 हो
भाडा तिर्नुपर्ने।
होइन, तिनीहरूले दिने क्या, प्रमोसन गरेर पट्टामा क्या, कन्ट्र्याक्ट गर्छ
ए ल धरहरा यहाँ शहीदगढको भाइ उ गर्ने बिर्सेछ क्या, क्लिक गर्ने बिर्सेछ।
100 रुपियाँ। ला सेट भएछ त नि।
ल हामी न्यु रोड छिर्यौँ भित्र। अब यता भित्रबाट छिरेको, उता मेन गेटबाट चाहिँ होइन, भित्र गल्लीबाट चाहिँ छिर्यौँ। सुन्दरा ब्याक साइड, सुन्दराको पछाडि।
पार्किङ चाहिँ कहाँ गर्नु भयो कि? विशाल बजारमा गर्ने हो?
यो चाहिँ हाम्रो न्यु रोडभित्र छिर्दैछौँ।
बिचरा यहाँ केकेएफसी चाहिँ बन्द भयो नि, भयो नि, बन्द भयो।
भयो
केएफसीले के छान्यो क्या, मेरो कस्टमर तानिस भनेर केकेएफसीलाई
कसलाई? ए ठिक गरेको।
बन्द छ ऊ बेचारा।
हामी न्यु रोडभित्र कुद्दैछौँ अहिले। ताम्राकार हस्पिटलमा आइपुग्यो।
ताम्राकार ताम्राकार उतापट्टि हो।
हस्पिटल लाग्यो। ताम्राकार उता आएको छौँ। हामीले हस्पिटल लाग्यो। के अरे यो त ऊ भयो हनुमान ढोका। योमा आइपुग्यो। हामी न्यु रोडभित्र कुद्दैछौँ।
मैले एउटा माइक हेरेको थिएँ अल्टिमाको 8000 अरे हौ। अस्ति चाहिँ 4000मा थियो लन्च भएर। यो चाहिँ नेपाली कम्पनी हो क्या, एकदम राम्रो।
ए
एयरबड्सहरू पनि नि 50 आवरको ब्याट्री ब्याकअप दिन्छ क्या, त्यस्तो राम्रो छ क्या।
लिनुपर्छ भाइ। यो चाहिँ हाम्रो हनुमान ढोकाको बाटो। यहाँ फोटो खिच्न पाउँदैन, भिडियो खिच्न पाउँदैन, पैसा लाग्छ भन्थे है। कहाँसम्म हो थाहा छैन।
अहिले त पाउँछ, भिडियो फोटो त पाइहाल्यो। अनि मेरो कति राम्रो बनाएको छ त।
यो सबैभन्दा पुरानो विशाल बजार, नेपालमा सायद मैले देखेको पहिलो एस्कुलेटर चढ्ने ठाउँ। अब इन्द्र चोकमा आएर हामी स्पेसल जनकपुरे लस्सी नेपाल जाने बाटोमा हामी बाउछडा भएर चाहिँ लस्सी खानलाई हिँडिरहेको छौँ। कुन गिलास खान्छ? पहिला सानो खाउँ, ट्राई गरौँ, मिठो लाग्यो बोकेर ल। हामी चाहिँ जनकपुरीमा लस्सी खान आएको छौँ भाइ, होइन त? ल hello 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 hello. नडिस्टर्ब नगर न।
भयो ल, हामी कहाँ आइपुग्यौँ भन्छ?
हामी अब असन आइपुग्यौँ।
हामी अहिले असोन आइपुग्यौँ।
एकछिन त मलाई एकछिन असन होइन झुकाइदिइहाल्यो केटाले, त्यो खोल्न बाहिरको कभर
ठाउँको ठाउँ खोलिदिइहाल्छ नि। ल
झन्डै यसले असन होइन भने झुकाइदिइहाल्यो हामीले। तर यो असन हो, मेन असन।
यता यता हामी यता जाने।
तर यो त धेरै बाटो छ, यहाँबाट आउने मेन बाटो यहाँबाट हो। यहाँबाट चाहिँ मेन रोड आउँछ,
यहाँबाट मेन रोड आउँछ, यहाँबाट जमल जाने बाटो हो क्या।
यहाँबाट जमल जान्छ, यहाँबाट चाहिँ त त्यो स्कुल आउँछ नि, त्यो स्कुलले सरकारी स्कुल, यो स्कुल आउँछ दरबार स्कुल हो।
दरबार
यतातिर चाहिँ जुत्ताहरू धेरै पाउँछ। हो
भाइले नाम निकाल्नु भने त दरबार पनि सेफ्टी छ नि।
त्यो राम्रो छ नि, त्यस्तो छ।
अनि
एक करोड नमस्कार यता भयो। ल यो चाहिँ एरिया भनेको उता अगाडि देखा सबै। यो चाहिँ स्कुलको के अरे यो सपिङ सेन्टर भने जस्तै एउटा सबैतिर दुईतिर पुरा सपिङ हब।
सपिङ हब हो, सपिङ हब।
सानोबाट
यहाँ होलसेल रिटेल सबै।
सबै पाउँछ। अनि यस्तो सामान पनि पाउँछ, सस्तोदेखि लिएर महँगोसम्म पाउँछ। ओहो भाइ, ओम नमः शिवायको त्यो टी सर्ट किन्नु छ त कहाँ किन्ने पर्ने?
त्यस्तो त थाहा छैन मलाई।
अब पनि भाइ पाउँछ त्यो बौद्धमा भन्छ त्यो उसले।
ओम नमः शिवाय त्यो हजुरले पहिला लाउने जस्तो हो क्या, पहेँलोमा अनि ओम लेखेवाला हो क्या।
हो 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 हो, पहिला उसले लाउँको देखाएर के बौद्धमा पाउँछ भन्दै थियो कि मलाई।
पसलको उ त्यो अगाडिको सिसावाला।
ए सिसावाला बिल्डिङमा हामी जुत्ताको लागि हामी कहाँदेखि कहाँ आइपुग्यौँ हामी।
यो चाहिँ
ए त्यो बाइक यहीँ लिएर आयो भन्थ्यो नि त, बाइक यहीँ ल्याऊ भनेको छ नि त नि।
यो मैले ज्याकेट पनि यहीँ किनेको। यहाँ पार्किङ छैन नि त,
ए हामीले पार्किङ चाहिँ गऱ्यौँ हामीले उहाँ विशाल बजारमा,
अनि झ्याउ हुन्छ कि यहाँ पार्किङ गर्नु। अनि हामीलाई उता पनि जानु छ नि त।
विशाल बजारमा लिएर आएर गरे पनि लस्सी खान पाउँदैन थियो, लस्सी खान पाइयो, त्यही ठुलो कुरो भयो।
हामी त्यहाँ अहिले लस्सी खानु पाउँदैन थियौँ। ल हामी आइपुग्यौँ।
टक्क भित्र गाडी पनि हेर, बाटो क्रस गरौँ।
हामी अहिले न्यु स्टाइल फेसन वेयर आइपुग्यौँ।
ल न्यू फेसन वारमा हामी आइपुग्यौँ। यहाँबाट मैले एउटा सामान किनेको थिएँ पहिला, जुत्ता यहाँ रहेछ नि त, नाइकहरू पनि के के गर्दछ है। न्यु ब्यालेन्स पनि रहेछ, यो सेकेन्ड हो कि हो
माथि छ, माथि छ। त्यहाँ राख्नु।
रहेछ।
हो त्यस्तै नाइक भने मैले फेरि न्यु ब्यालेन्सको चाहिँ
त्यो सबैमा फिट हुन्छ कि त्यो खालको भनेपछि यहाँ रहेछ ल आइज।
भारी हुन्छ कि, तर हजुरलाई यो भारीहरू हुन्छ कि
लास्टै भारी यार, यो भारी धेरै भारी चाहिँ मलाई धेरै गाह्रो हुन्छ कि।
न्यु ब्यालेन्समा छैन, उता रहेछ उता। जाउँ न। मलाई मनपर्ने जुत्ता चाहिँ हो क्या छैन टिम्बरल्यान्डको।
तँलाई त्यस्तो मन परेको
टिम्बरल्यान्ड लाउनु मन छ एउटा।
टिम्बरल्यान्ड त्यो मलाई जस्तो यहाँ हुँदैन नि त हो।
होइन मलाई चाहिँ भने क्या।
एनबीमा ऊ खालको कि मलाई यो खालको भयो, यो होइन अर्को मसँग थियो कि त्यो।
कस्तो? ए हो
अब्दुल्लाको जुत्ता किन्यो, ए होइन नाइकको जुत्ता किन्यो।
होइन नाइकको।
अब हामीले घर जाने भयो, पाइएन। त्यो नपाएपछि अब यो लियौँ हामीले। यो भए पनि जुत्ता ठिक छ, जुन पाउन त्यही जुत्ता किन्ने होइन हामीले।
हो नाइकको
ल नाइकीको एउटा के अरे, नाइकी पनि फेरि के अरे एयरफोर्सको किन्यो,
एयरफोर्स ट्रिपल वाइटमा।
ट्रिपल वाइटमा। अब यो चाहिँ जे पनि लाउन मिल्छ होइन, कपडामा, जिन्समा, ट्राउजरमा, जेमा लगाए पनि हुन्छ यसले। किनियो, देखाइदियो। नक्साल जाँदैछ हामी चाहिँ। यो चाहिँ रानी पोखरी हो, यो चाहिँ नक्साल। तर रातदरबारको फोटो चाहिँ के अरे, रातदरबारको त्यो ऊ चाहिँ खिच्दा बिर्सेछ क्या। मैले पनि भ्लग बनाएर गरी खान्न होला जस्तो लाग्यो।
रानी पोखरी हौ, रानी पोखरी।
तर पानी पर्न लाग्यो, अब पानी परेर कस्तो होला हालत, पानी पर्ला पर्ला जस्तो भइरहेछ। यति राम्रो विकास, यति राम्रो उ भएको छ, सबै कुरा राम्रो भएको छ, गरेको रहेछ।
मेधावी र म कि होइन, अनि यतातिर त सोरुम एरिया हो नि त बाइकहरूको।
के को? ए अँ
मेधावीले बाइक किन्ने भनेर जसो थियो नि त।
अँ
अनि त्यतिखेर हामी सबै सोरुम छिरेर क्या बाइकहरू टेस्ट हान्ने क्या, लाइसेन्स थियो, टेस्ट हान्ने बस्ने रमाउने क्या।
अँ अँ
अनि बस्दा दिनभरि कामै त्यही, कलेज पछाडि घर आयो भात खायो निस्किहाल्यो बाइक हेर्न जानु छ भनेर।
अँ ए त्यो बुलेट।
अनि लास्टमा चाहिँ बुलेट किनेको क्या।
ए ल एकै ठाउँमा आइपुग्यौँ अब बन्द गोर्खा डोले खायो बिरयानी, बाउ खायो चाउमिन मिठो। यसलाई भन्छन् चन्द्रागिरीको छेउ। आज चन्द्रागिरी पुरै देखेको रहेन रहेछ कि यहाँदेखि पहिला देखिन्थ्यो, अहिले चाहिँ यहाँ देखेको रहेन रहेछ। यो स्कुल रिप्स स्कुल भन्छ यसलाई चाहिँ। यो चाहिँ सायद यो एसियातिरकै सबभन्दा राम्रो स्कुलमा पनि गनिन्छ यो, होइन? यो रिप्स स्कुल हो। देखाउँ बहिनीलाई। यो चाहिँ बहिनी ज्वाइँको घर। कौसी राम्रो रहेछ, यहाँ पनि फुलहरू रोपेर मजाले बनाएको रहेछ होइन। फुलहरू कागती सागती फलाएर छन्, के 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 फलाएर छन्, अलिअलि हालेर छन्, हालेर रान। अब यता यहाँ पनि ड्रागन फ्रुट पनि रोपेको रहेछ। ड्रागन फ्रुट पनि अब फल्ला जाँदैछु। अब स्कुल गएर पढेर ठुलो मान्छे बनेर होइन, भन अरू केही भन्नु छ भने टक्क। Hello guys, हेलो गाइस। भयो।